गर्नु नि, सम्झाउनु,
पडाङ पडाङ दहीहरूलाई दिन्छु अनि के को नाटक गरेको तिमीहरू?
यसो गाली गर्नु सम्झाउनु छैन है। म नभएको बेलामा के के र के के गर्यो।
होइन, अब एउटा मैले के भन्छ, मैले भने मैले भिडियो बनाएँ होइन, मैले के भन्छ यसमा म यहाँ एडिटिङ गर्छु। अब दाइको
काम छैन लु भयो, तिमीहरू आफ्नो आफ्नो काम गर्छौ गर्दौ न, तिमीहरूलाई ठोकौँ।
अब मैले के भने, अब मैले सधैँ त गेम खेल्दिनँ नि।
तिमीहरूको त झगडाले पनि मेरो त दिमाग खाइसक्यो। एउटी एकातिर माथि जा तलतिर काम,
यहाँ सुन्नु, मैले अहिले के गर्दै थिएँ, म यहाँ मेरो काम गर्दै म भ्लग बनाउँदै थिएँ होइन। भ्लगमा मलाई नल्याउनु, मलाई नदेखाउनु भन्नुहुन्छ।
यहाँ सुन्नु, मैले अहिले आएर होइन,
जब म भ्लग बनाउन थाल्छु नि,
म दुईपट्टिको कान दुईपट्टि सुना, यहाँ र यहाँ, यता र यता भन लु।
जब म भ्लग बनाउन थाल्छु नि, पछाडिबाट के के र के के भन्दै आइपुग्नुहुन्छ। भन्नु नि, सम्झाउनु उहाँहरूमा।
यहाँ सुन्नु पहिले, यहाँ मेरो कुरा काट्न के ऊ थियो भन्नु त?
केमा कुरा काटेको तिमीहरूलाई चाहिँ घरको कुरा
यहाँ मेरो कुरा काटिरहेको थियो नि त। के भन्छ, भिडियोमा घरको कुरा भिडियोमा देखा।
यो भिडियो बनाए खालि बस्छ भित्र अनि राम्रोसँगले काम छैन रहेछ, राम्रो काम बेगरका मान्छेलाई त राम्रै उसलाई भान्सा छोड्दै सबै गर्थे तर
मैले अरे सबै गरेर अहिले खुलुक्क गरिदिनुहुन्छ, ऊ सबै गरेर गरिदिनुहुन्छ।
के गरिदिनुहुन्छ?
अरे सबै गरेर अहिले खुलुक्क गरिदिनुहुन्छ।
के
होइन, सबैजनालाई स्वागत छ आज पनि नयाँ भ्लगमा। सो साथीहरू, आज चाहिँ अब म घरैबाट भ्लग स्टार्ट गर्दैछु, किनभने म भर्खर ड्राइभिङ पुगेर आएँ। तर आज मैले ड्राइभिङको भिडियो चाहिँ बनाइनँ, किनभने अलिकति चिसोले गर्दा होला, अलिकति कस्तो सन्चो पनि भइरहेको छैन क्या, टाउको दुखेर ज्वरो आउला जस्तो कस्तो कस्तो भइरहेछ नि त, जाडो पनि भइ पनि रहेछ। अनि सो आज चाहिँ अब मैले घरैबाट भ्लग स्टार्ट गरेँ। नभए म अघि उता जाँदाखेरि गर्नु पऱ्यो भन्दै थिएँ, फेरि गरिनँ, अब कति ड्राइभिङको भ्लग खिचिराख्ने भनेर। अनि यहाँनिर चाहिँ आयुष र मुवा सुन्तला खाँदै हुनुहुन्छ। अनि सो हाम्रो यहाँनिर दराज यहाँनिर हेर्न सक्नुहुन्छ है, हाम्रो दराज चाहिँ अब रेडी भइसकेको छ।
यहाँनिर हाम्रो दराज रेडी हुँदैछ भनौँ म, भइसकेको छैन। यता यता
भइसकेको छ भन्दा पनि लगभग लगभग अब धेरै नै रेडी भइसकेको छ। यो फर्माइकाहरू यहाँ टाँस्दै हुनुहुन्छ भित्रपट्टिबाट। सो यो चाहिँ अहिले उल्टो पार्नु भएको छ, फेरि सुल्टो पार्नु छैन नि, यहाँ घर बाहिर छ। अनि उता
यो चाहिँ अहिले उल्टो छ है दराज, फेरि यो तपाईँहरूले
दराजको ढोकाहरू उता पर पर छ। अनि यहाँ लाउँदै हुनुहुन्छ अझै। अब यो रेडी भएपछि चाहिँ अनि यसको फाइनल लुक्स कस्तो हुन्छ अनि म देखाइदिन्छु।
आजै जानु छैन माथि।
आज जाँदैन अरे,
जाने कि लग्ने चाहिँ लग्ने भन्नुभएको छ दाइहरूले।
तर जाँदैन अरे।
अब यहाँनिर यसको यो छ नि, यो पेपरहरू, यसको बाहिरी पेपर छ नि यहाँ, यो उकाउनुपर्छ। अब उकाएपछि अनि राम्रो देखिन्छ।
के अरे त्यो त सिल प्याक हो नि कान्छी,
यो पेपर छ नि, यो पेपरहरू, त्यही त, यो पेपरहरू उकाएपछि अनि यो टिलिक्क टल्किन्छ क्या, राम्रो देखिन्छ क्या यो उकाएपछि।
यो त सिल प्याक हो, यो सिल उल्काउनुपर्छ। यो चाहिँ बबाल लाग्यो।
कस्तो बन्यो मुना दराज? राम्रो बन्यो? कस्तो खायो सुन्तला?
कस्तो भयो अरे मुवा?
बिग्रेको छ, बिग्रेको छ हौ सुन्तला हौ।
हजुर के दराज? ए सुन्तला, ए म त दराजमा बिग्रियो भने जस्तो लाग्यो।
के भएर बिग्सेर होला, बिग्सेर होला।
ल हेर्न सक्नुहुन्छ साथीहरू होइन, अहिले चाहिँ हाम्रो दराज चाहिँ यसरी चाहिँ रेडी हुँदैछ हाम्रो दाईहरूले मजाले।
के यो मन्दिरमा पूजा गर्ने
अनि यहाँनिर यति दराज बनाउन पनि लगभग कति दिन लागिसक्यो, हाम्रो दराज बनिरहेछ। यहाँनिर एक दिन दुई दिन चाहिँ होल्ड भयो होइन भाइ। अनि कारणवश हाम्रो केही प्राविधिक के कारण भन्छ नि, के भन्छ त्यसलाई, प्राविधिक कारणले गर्दाखेरि केही दिन चाहिँ ढिलो भयो,
प्राविधिक कारण, प्राविधिक कारण होइन, हाम्रो दाइको
स्थगित भयो।
जिउको प्राविधिक कारण चाहिँ हो।
ल साथीहरू यहाँ हेर्नुहोस्, यहाँ म भाइको पछि पछि हिँड्दैछु, यहाँ भाइलाई रेकर्ड गर्दै। यहाँ दाइले चाहिँ पुरा यहाँ अब अरूले चाहिँ अब टाटी ठोक्थ्यो भने हामी चाहिँ टेप लाउँछौँ यसरी ए यहाँ, अनि टेप लगाएपछि चाहिँ पुरै टाँसिन्छ होइन, बवाल भइहाल्यो नि।
टेप लगाएपछि खतरा देखिन्छ है,
अनि दराज त अनि पुरा टक्कसँगले यहाँनिर यस्तो दामी भइरहेछ।
मजाले देखिन्छ नि त टाँसेपछि। फाइनल लुक्स भएपछि मात्रै राम्रो देखिन्छ कि।
अब फाइनल लुक्स त अब यो कोठामै गएर हुन्छ। अनि अझै अब यहाँनिर दुलो छ, यो चाहिँ के को दुलो भन्नुहुन्छ भने यहाँ चाहिँ अब मुसाहरूलाई यसो पस्ने दुलो, मुसाहरू सर आउन् अनि यहाँ पसुन् भनेर यसो घर बनाइदिएको मुसाहरूको लागि। अनि यसलाई स्पेसल भन्यो भने एउटा लाइट आउँछ, यहाँ लाइट हाल्छौँ हामी, अनि दुईतिर लाइट बल्छ यहाँनिर। अनि यहाँ चाहिँ यसो कान्छी यहाँ ऐनामा बस्दाखेरि चाहिँ लाइट बल्छ अरे अटोमेटिक होइन। अन्त ऐना हेर्न जो आउँछ त्यसको अगाडि लाइट बलिहाल्यो।
ऐना हेर्ने लाइट, ऐना हेर्ने लाइट हो नि त।
अनि यहाँनिर चाहिँ हाम्रो दाईहरूले चाहिँ यस्तो राम्रो दराज बनाउनुहुन्छ।
अब म पनि लुगा चेन्ज गरेर खाना पकाउँछु।
अनि यो हेर्नु, यो प्लाइ भनेको चाहिँ 18 एमएमको, सबै 18 एमएमको हालेर बनाएको प्लाइहरू होइन है, सबै बब्बाल छ। यतिको दर्बिलो पनि छ होइन। एक दुई रेक्टर
हल्लाउन पनि सक्नुहुन्न तपाईँले त।
ए दाईहरूले त यो त पल्टापुल्टो पारिदिनु हुँदो रहेछ यो त। यहाँनिर तर यो चाहिँ पुस्ने चाहिँ बेला भएर चाहिँ यस्तो पुस्ने बेला भएको छ नि, यो सबै फोहोर छ हेर्नु यहाँ, यी सबै फोहोर छ। यो चाहिँ अब हामी भोलि पुस्छौँ होला, भोलि पुसेर मात्र अनि अब हाल्ने हाम्रो प्लानिङ चाहिँ छ। आज चाहिँ यतिको बन्दैछ। दराज हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो दराज परबाट त राम्रो आउँदो रहेछ त हौ कान्छी।
हजुर
दराज अगाडि उभि त टक्कसँगले, ल
यो दराज गर्दै
टक्कसँगले। म कस्तो लाग्यो अरे भन्नु भएन त।
राम्रो छ हौ, के भन्नु, अनि देखाइरहेको छ, राम्रो छ त।
ए ल ल, के अरे कि नियाली नियाली चेन दर्बीले राम्रो लगाइदिनु भएछ दाइहरूले चेन।
घर आएको चेन हो यो, ढोकामा बस्ने ढोकाको यो अटोमेटिक हुन्छ।
यो ढोका बस्छ। अब यसको ढोका चाहिँ कहाँ छ भन्नुहुन्छ भने उ त्यहाँनिर छ हौ, सुक्खा गमलाले थिचेर राखेको छ। किनभनेदेखि त्यो चाहिँ अब माथिबाट पेस्टिङ लगाएको छ नि त, अनि त्यही भएर अहिले घाम कमै लाग्छ नि त यहाँनिर, तर त्यही भएर चाहिँ अनि थिचेर राखेको टाँसियोस् भनेर। के भयो अरे मुवा?
ए कस्तो जिउ दुखेछ हौ भनेको।
ए यहाँबाट खुर्र कुद्नु त आधी किलोमिटर।
म चेन्ज गरेर आउँछु ल, अनि बसाएर पाउँछु।
ल अनि त्यसरी खाजा खाने हामी। ल
त्यही राख्नु त्यो।
होइन यहाँ दाइहरूले बढाएकै हुन्छ नि त, बढाएकै यो टाँस्दै हुन्छ।
अब यहाँनिर चाहिँ पुरै हाम्रो दराज चाहिँ यसरी बस्छ है साथीहरू, देखिहाल्नु होला। मैले चाहिँ तपाईँहरूलाई दराज देखाइरहेको छु।
ल साथीहरू, अब म चाहिँ यहाँनिर पानी तात्दैछ, अब यहाँनिर पकाउनु पर्यो यो पास्ता होइन। पास्ता आज खाजा बनाउनु पर्यो। अब बाहिर दराज पनि बनाउँदै हुनुहुन्छ, ऊ दाइ भाइ दुईजनालाई पनि हुन्छ नि त। अब यहाँनिर पास्ता थियो अस्ति आधी खाएर आधी रहेको थियो। अनि साथीहरू तपाईँहरूलाई एउटा कुरो भन्नु मन लागिरहेको थियो कि तपाईँहरूले उता रुबीको भ्लगमा हेर्नुभयो कि भएन होइन। रुबीले चाहिँ अब हुन्छ नि तपाईँहरूले देखिरहनु भएको छ नि होइन, हाम्रो रुम होइन, हामीले कसरी सेटअप गरेर अहिले त्यसलाई गेमिङ रुम, गेम खेल्ने बनाएको छौँ होइन। गेमिङ च्यानल पनि खोल्नुभएको छ बुढोले। अनि गेम खेल्नुको लागि सेटअप गरेर होइन त्यस्तो राम्रो गरेर गरेको। हिजो चाहिँ हामी घरमा नभएको बेलामा चाहिँ पुरा होइन, अब म त रुबीको रुममा जान्न नि त, मैले अस्तिको भ्लगमा पनि तपाईँहरूलाई देखाएको छु होइन। रुबीले प्रायः चाहिँ हिँड्दा पनि रुममा ढोका लगाएर हिँड्ने गर्नुहुन्छ, अनि त्यही भएर म रुबीको रुममा जाँदिनँ। अनि रुबीलाई पनि मेरो रुममा नआउनु पर्दैन भनेर त मैले भनेको थिइनँ। तर के गर्नुभएछ भने म नभएको बेलामा गएर पुरा यो मेरो गेम ए उयो त्यो गेमिङ सेटअपलाई चाहिँ यो मेरो एडिटिङ गर्ने ठाउँ, यो मेरो एडिटिङ यहाँ बसेर गर्छु यहाँ त्यहाँ यताउति भनेर भिडियो हाल्नु भएको रहेछ क्या। तर त्यो रुम त खासमा त अब हाम्रो रुम हो नि त होइन, हामीले उ गरेको हो। अब आफ्नो रुम त्यसरी चाबी लगाएर ढोका लगाएर हिँड्नुहुन्छ, तर मैले मेरो रुममा नआउनु त मैले भनेको थिइनँ। तर यदि जाइहाल्दा पनि अब हामी नहुँदा गएको बेला पनि कमसेकम यो भाउजूहरूको रुम हो, यस्तो हो, यहाँनिर दाइले यसरी गेम खेल्नुहुन्छ यताउति भन्दा त हुन्थ्यो नि होइन। आमामा पुरा त्यो एटिट्युडसँगले चाहिँ होइन, मेरो गेम मेरो यो एडिटिङ गर्ने ठाउँ हो, यहाँ म मेरो भ्लग एडिट गर्छु यता त्यता भनेर हाल्नु भएको रहेछ। अनि म त छक्क परेँ, ए बाबा रे, कमसेकम त्यो रुमलाई आफ्नो रुम नभनेर कमसेकम मैले एडिट उहाँले उहाँको भिडियो त उहाँ रुबीको भिडियो त रुबीले मोबाइलमै एडिट गर्नुहुन्छ नि त होइन, कमसेकम यहाँनिर एडिट गर्नुहुन्छ युट्युबको भ्लग स्लग यताउति भनेको भइहाल्थ्यो त होइन। त्यस्तो त्यो आम्मामामा पुरा त्यो हुन्छ नि। अनि मैले यता दराजको भ्लग पनि मैले खिच्नु पाएको थिइनँ। अनि दराज पनि अब फिनिसिङ हुन लागेछ लगभग लगभग, अब म चाहिँ भ्लग बनाउनु पऱ्यो भनेर म बनाउनु पऱ्यो भनेर मैले बिहान सोचेको। अब म आइपुग्दा त अघि बनाइसकेको छ यस्तो कि अब त्यो हुन्छ नि कन्टेन्ट चाहिँ अलिकति जोड्ने टाइपको, अनि अलिकति म के गर्छु कसो गर्छु त्यसमा अलिकति हुन्छ नि जेलस गर्ने टाइपले। अनि गएर म मेरो रुममा यस्तो उसो भनेर म त छक्क परेँ होइन। त्यस्तो गर्न चाहिँ नहुने थियो होइन, किन गर्नु हो त्यो त मलाई थाहा भएन। तर जे होस् मलाई अलिकति कस्तो नराम्रो लाग्यो कि कमसेकम दाजु भाउजूको रुम हो, यसरी यहाँनिर गेमिङ खेल्नुहुन्छ, यहाँनिर एडिटिङ गर्नुहुन्छ, यता गर्नुहुन्छ उता गर्नुहुन्छ भन्ने भए पनि त कमसेकम अलिकति मलाई पनि त राम्रो सुन्दाखेरि राम्रो लाग्थ्यो नि त होइन। तर अब पुरा यस्तो र उसो भन्दाखेरि चाहिँ अनि अलिकति कस्तो नराम्रो लाग्यो। अनि तपाईँहरूलाई मैले भनेको कि अब यस्तो यस्तो भन्नुभएछ त्यो भ्लगमा, यदि हेर्नुभएको छ भने तपाईँहरूले थाहा पाउनु भएको छ होइन, हेर्नुभएको छैन भने गएर हेर्नु एकचोटि, तपाईँहरूले आफै थाहा पाउनुहुन्छ कि त्यहाँनिर के बोलेको छ कस्तो बोलेको छ भन्ने कुरा चाहिँ अब भ्लगमा हेर्दै थाहा हुन्छ नि त तपाईँहरूलाई। अनि सो त्यही हो साथीहरू, अब म छिटो गरेर यहाँ
होइन, तपाईँले फेरि स्टार्ट गर्नुभयो नि भिडियो बनाउनलाई। होइन, तपाईँलाई कति भन्नु के छ, मेरो भिडियो मेरो कुरा नगर्नु भन्नु।
ए बाबा मैले तपाईँको कुरा गरेको छैन,
मैले हजुरको कुरा कहिले पनि गरेको छु र भिडियोमा? भन्नु त, मेरो भिडियोमा गरेको छु र?
तपाईँले हिजो गएर मेरो रुममा भन्नु भने
अनि के भयो तपाईँले त्यति मैले देखाउँदाखेरि के भयो त?
तपाईँको रुममा त ढोका लगाएर हिँड्नुहुन्छ, म पस्छु तपाईँको रुममा पस्दिनँ नि त।
अनि मैले भने म एडिटिङ गर्छु, म त अब दाइको नै गेमिङ च्यानल हो, जे पनि हो। अब मैले भनिदिँदा उसमा के हुन्छ र?
अनि तपाईँ कहिले टेक्निकल च्यानल बनाइदियो भन्नुहुन्छ, कहिले टेक्निकल च्यानल बनाइदिनु भन्नुहुन्छ, कहिले टेक्निकल सिकाइदिनु भन्नुहुन्छ।
अनि के भन्नु सिकाउँछ भने
अब हुँदा हुँदा मेरो कोठा, मेरो रुम, मेरो एडिट गर्ने ठाउँ, मेरो सबै अब मेरो हो म गर्छु भन्दै हिँड्नु, जे पनि मेरो चिजलाई मेरो हो भन्दै हिँड्नु त।
मैले मेरो त भनेन, मैले कहाँ एडिटिङ गर्छु मैले यो भनेको, मैले मेरो नै हो भनेर त मैले भनेको पनि छैन।
हाम्रो मुवा पनि कस्तो हुनुहुन्छ नि, आमामामामा।
के भयो, के भयो तिमीहरूलाई, के भयो?
यसो गाली गर्नु नि, सम्झाउनु,
एक पराङ दहीहरूलाई दिन्छु। अनि के को नाटक गरेका तिमीहरू?
यसो गाली गर्नु सम्झाउनु छैन है।
राम्रोसँगले
म नभएको बेलामा के के र के के गर्यो।
होइन, अब एउटा मैले के भन्छ, मैले भने मैले भिडियो बनाएँ होइन, मैले के भन्छ यसमा म यहाँ एडिटिङ गर्छु। अब दाइको
काम छैन लु भयो, तिमीहरू आफ्नो आफ्नो काम गर्छौ गर्दौ न, तिमीहरूलाई ठोकौँ ठोकौँ।
अब मैले के भनेको छु र, अब गराउनु न उहाँलाई।
अनि मैले नि मुवा दराजको फिनिसिङ हुन लागेछ, दराजको भ्लग बनाउनु पर्यो भनेको हतार हतार बनाएर हाल्नु भएछ।
जहिले देखो तहिले मेरो कुरा काटेको काटेको गर्नुहुन्छ।
अनि बनाउन दिएन त तँलाई नि के भयो त? उसले हाले पनि त के भयो त? अनि
ए हाल्दा त केही हुँदैन र पनि मैले बनाउनु पर्यो भन्दै थिएँ नि त। कमसेकम भाउजूले बनाउँछु भन्नुभएको छ, बनाउनुहोस् न त, अनि त्यसपछि म बनाउँछु भन्ने त हुन्छ नि त।
अब पालो गरी गरी बनाऊ, उसले बनायो भने अब तँ पनि बनाएर हालिदिए, अब भयो दुवैजनाले हाल।
होइन हौ, मैले त बनाएँ।
अब टेक्निकल च्यानल भन्नुहुन्छ, मैले के भन्छ के भयो त, अब मैले देखाएँ भने उहाँ होइन, अब दाइ गेम खेल्नुहुन्छ, अब मैले सधैँ त गेम खेल्दिनँ नि।
तिमीहरूको त झगडाले पनि मेरो त दिमाग खाइसक्यो। एउटी एकातिर माथि जा त तेरो काम,
यहाँ सुन्नु मुवा, मैले अहिले के गर्दै थिएँ, म यहाँ मेरो काम गर्थेँ, म भ्लग बनाउँदै थिएँ होइन। भ्लगमा मलाई नल्याउनु, मलाई नदेखाउनु भन्नुहुन्छ।
यहाँ सुन्नु, मैले अहिले आएर होइन,
जब म भ्लग बनाउन थाल्छु नि,
म दुईपट्टि त कान दुईपट्टि सुना, यहाँ र यहाँ, यता र यता भन लु।
जब म भ्लग बनाउन थाल्छु नि, पछाडिबाट के के र के के भन्दै आइपुग्नुहुन्छ, भन्नु नि, सम्झाउनु मुवा मुवा
यहाँ सुन्नु पहिले, यहाँ मेरो कुरा काट्न के ऊ थियो भन्नु त?
केमा कुरा काटेको तिमीहरूलाई चाहिँ?
यहाँ मेरो कुरा काटिरहेको थियो त्यो के भन्छ, भिडियोमा घरको कुरा भिडियोमा देखा, मैले
घरको कुरा यो भिडियो बनाए नाटक गर्छौ तिमीहरू, बाजेर दुनियाँभरि गाली खाने राम्रोसँगले।
मलाई नै गाली गर्नुहुन्छ घुमफिराएर।
त्यो भिडियो बन्द गर। मलाई
भयो, म मेरो काम गर्छु, तपाईँ जानु। तर रुबीलाई अलिकति सम्झाइदिनु, मैले भनिदिएको छु।
तँलाई तँ पनि अब भाउजू यस्तो नन्दलाई त ऊ नगर न, राम्ररी उ गर।
नन्दलाई पनि सम्झाइदिनु न, कमसेकम भाउजू हो, त्यस्तो नगर, कमसेकम भाउजूको रुमै देखाइदिनु, भाउजूको सामान लिनु, भाउजूको यसो हो।
होइन के उहाँ यस्तो के उहाँले आफ्नो भिडियो बनाउनु मेरो कुरा किन निकाल्नु? मैले आफ्नो भिडियोमा उहाँको कुरा निकालेको छु र भन्नु त।
किन निकालेको त अनि?
मैले के भने, रुबीले यस्तो यस्तो भिडियो बनाउनु भएको रहेछ भने।
मेरो कुरा होइन, मेरो कुरा नि, मैले उहाँको भिडियोमा मेरो कुरा उहाँ के भन्छ उतातिर आएर मलाई नै गाली गर्यो।
केही
मैले यहाँको भिडियो यहीँनिर सकिन्छ नि, मेरो आफ्नो भिडियो आफ्नो तरिकाले बनाउनु, आफ्नो उसमा बनाउनु। अब मैले पनि त आफ्नो तरिकाले आफ्नै घुमेको फिरेको बनाएको छु, हो कि होइन भन्नु त? अनि मैले एउटा मैले के भन्छ
म केही भन्नु तिमीहरूको
मैले नि म गलत केही भनिनँ कि, मैले चाहिँ रुबीले यसरी यसरी भिडियो बनाउनु भएछ, कमसेकम भाउजूको रुम हो यो, भाउजूको यस्तो हो भनेर बनाउँदा त हुन्थ्यो
बनायो भने छोड्दैन त।
अरे त्यो पनि मलाई भन्नुपर्ने नि, तिमीले किन बनायो भनेर सिधै भिडियोमा गाइस यस्तो यस्तो फला मलाई भन्नु पर्यो।
नि होइन।
मैले म हुन्छ ठिक छ, मैले
मैले के भने साथीहरूलाई, रुबीले यस्तो यस्तो भिडियो बनाउनु भएछ, गएर हेर्नु साथीहरू, मलाई चाहिँ अलिकति नराम्रो लाग्यो नि, त्यही भएर मैले भने।
तिमीहरूलाई गाली जति खाँदा पनि भएन, चित्त बुझेन तिमीहरूलाई भिडियोमा।
अझ अब आफ्नै मान्छेले के भन्छ उ गरेपछि उहाँहरू त आफ्नो सब्सक्राइबर जे देख्नुहुन्छ त्यही भन्नुहुन्छ उहाँहरूले नि।
तर जब म भिडियो बनाउन थाल्छु, भिडियो बनाउन थाल्दा तपाईँहरू विचार गर्नु साथीहरू, पछाडि आउनुहुन्छ र अनि क्याङ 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 गरेको गरेको घरि के भन्नुहुन्छ, घरि कुचो हिजोको भ्लगमा देख्नु होला, घरि झाडु खोइ भनेको छ, माथि लुगा बोकेर जाँदा ए सबैतिर ढोका लगाइदिएको छ।
अनि ढोका लगाएपछि म भन्न पाउँदिनँ र।
मैले लगाएको त होइन नि त, मलाई नै आएर सुनाउनु पर्छ त भगवान्। मैले लगाइदिएको जस्तो गरेर ढोका सबैतिरबाट ढोका लगाइ
अनि तँलाई पनि भोक नि त, ढोका थपक्क भित्र पसेर ढोका खोल्दा भोकै त नि।
के भन्दै भुजुम्चाउँदै छिर्नु भएको छ, भिडियोमा हेर्नु भएन तपाईँ, देख्नुहुन्न?
अनि यहाँ म तलबाट यति एक भारी लुगा लिएर आउँदैन अनि ढोका
कमसेकम त्यत्रो तपाईँले भ्लगमा देखिरहनु भएको छ त, सम्झाउने गर्नु नि, यस्तो नबोल्नु भनेर। अनि साथीहरू चाहिँ भन्नुहुन्छ रुबीलाई भ्लगमा देखाउँदिनँ भन्नुहुन्छ, अनि किन ल्याउनुहुन्छ त भन्नुहुन्छ।
दुईजना छन् नन्द र भाउजू, यति मिलेर काम गर्न पनि सक्दैनन्, किङ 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 रुपी जस्तो कराएका छन्।
अब ए भगवान्,
वरिपरि सुन्दा पनि के भन्छन् भन्ने पनि छैन। अझ भिडियो बनाएर भिडियोमा हालेको छ।
मैले हालेको छु र, मैले हालेको छु। मैले त के भन्छ त्यो भिडियो मैले के भन्छ ल हुन्छ मैले यहाँ एडिटिङ गर्छु भने मैले यति मात्रै भने
त पनि यसो भाउजू के छ काम, के गर्नु, मैले हजुरलाई के सघाम भन्दै आउनु, तपाईँ नानी यो गर्नु
अनि गर्दिनँ र,
त्यसो
भन्नु।
गर्दिनँ र।
भन्नुहुन्न, पछाडि ब्याकग्राउन्डमा आएर फै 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 गर्नुहुन्छ, राम्रै मुखले बोल्दा त हुन्छ नि त।
त पनि त्यसो नगर न त, त्यसो नगर।
हिजोको भिडियोमा हेर्नु लु, पत्याउनुहुन्न नि, हिजोको भिडियो हेर्नु, हेर्नु हिजोको भिडियोमा कसरी पछाडि बोल्दै आउनुभएको छ।
म भिडियो सिडियो हेर्दिनँ मान्छेमा, त्यसो नभन् न त। त पनि भाउजू भन्, दुइटै नन्द भाउजू छौ, मिली मिली गर, किन झगडा गर्छौ?
मैले चाहिँ नराम्रो किन गर्छु त?
झगडा गरेर के काम छ?
मैले चाहिँ के नराम्रै गरेको छु र जहिले तपाईँ देखिरहनु भएको त घरमा।
म त मैले के भन्नु, मैले अहिले पनि बोल्ने कारण थिएन। मैले यति उहाँहरू सुन्दैछु, म आगो बाल्दैछु, उहाँ दाइले आगो बाल्न भन्नुभएको थियो कामले, अनि म आगो बाल्दैछु, उहाँहरूले त के भन्छ ए मेरो रुममा यस्तो गरेँ, मेरो रुममा उस्तो गरेँ। मैले ल हुन्छ मैले एडिटिङ गरेँ भने मैले भने भिडियोमा मलाई भन्नुपर्छ रुबी यस्तो नगर, म डिलिट पनि गरिदिन्थेँ, म उहाँबाट नै डिलिट गर्छु, किन उहाँहरूलाई
होइन, तैँले पनि च्यानल चलाएको छ, तँलाई जे मन लाग्छ त्यही बनाएर हाल, उसलाई जे मनपर्छ उसले बनाएर हाल्छ,
मलाई गरम गर्न दिँदैन। अनि दाइले अब दाइले के
मैले
झगडा
भन्छ, अब
त के सोचेको थिएँ भने रुबीले चाहिँ भए पनि भ्लग गर्न सिक्नुहुन्छ भनेरै च्यानल दिएको थिएँ, तर लास्टमा हुन्छ नि त्यो औँला दिँदा डुडुलकै निल्न खोजे जस्तो चाहिँ भयो के खासमा।
गर्नुपर्ने काम छैन। तँलाई पनि दे भनेर फुर्ती धेरै नलडा, तँ पनि पाएँ भनेर धेरै फुर्ती नलडा, फुर्ती नगर।
थपक्क मिलेर दुइटीले के कस्तो छ काम केही छैन, पकाएर खानु
तपाईँलाई एउटा कुरा थाहा छ, म तपाईँको सबै
अनि लाटा लुगा धुनु, यही घरबाट काम त्यति कामै नभएर होला तिमीहरूको क्याङ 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 गरेका।
तपाईँले देखिरहनु भएको त मैले रुबीलाई कतिसम्म गरिरहेको छु भनेर, त्यो पनि तपाईँलाई अझै ऊ हुन्छ, मै माथि रिस उठ्छ।
लाग्छ लाग्छ। अब तिमीहरू केमा गर्छ मलाई त के थाहा त। अब म तँलाई हेर तँलाई उस्तै देख्छु, उसलाई हेर उसलाई उस्तै देख्छु। अब केमा उ गर्छ यो र यो भन्छन्, के हो के हो मै बुझ्दिनँ कुरा, के हो के हो। क्याङ
ड्याडीले पनि अस्ति त्यत्रो सम्झाउनु भएको, भिडियो अफ गरेपछि पनि सम्झाउनु भएको,
अनि
हो नि त।
यसो नगर, यसरी नरिसा भन्नु।
मैले स्टार्ट गरेको छु, मैले
मेरो भाउजू भनेर गर्दै भाउजू फुरुस्क भइहाल्यो।
भगवान् नसक्ने भयो साथीहरू, म के गर्नु, म हाँस्नु कि रुनु?
स्टार्ट गरेको हो, मैले स्टार्ट गरेको हो।
अब गलत गलत मै हो साथीहरू, गाली मलाई नै गरिदिनु, रुबीलाई केही पनि नभनिदिनु, गाली मलाई नै गर्नु। ए यही भाउजू उस्ती, यही भाउजू उस्ती, यही भाउजूले नन्दको आरिस गरे कि यताउति जे भन्नु छ मलाई नै भनिदिनु।
होइन होइन,
रुबीलाई चित्त दुखिसक्यो, सबैजनाले उता गएर गाली गरिदिनु भयो अरे, यता मैले कुरा काट्छु अरे, अनि उता रुबीको भ्लगमा गएर गाली गरिदिनुहुन्छ अरे सबैजनाले। त्यही भएर रुबीलाई गाली नगरिदिनु, मलाई गर्नु, के के भन्नुहुन्छ मलाई भन्नु, मलाई चाहिँ चित्त दुख्दैन भाइ, किनकि म जस्तो देख्नुहुन्छ तपाईँहरूले मलाई त्यस्तै भन्नुहुन्छ नि त, त्यही भएर मलाई चित्त दुख्दैन। गाली गर्नुहुन्छ त मलाई गर्नु, रुबीको भ्लग गएर हेरिदिनु मात्रै, हेरेर थपक्क फर्केर आउनु, मेरो उसमा भ्लगमा आएर अनि मलाई गाली गरिदिनु, त्यही हो, रुबीलाई गाली नगरिदिनु।
त्यस्तो हुँदैन, गलत र सही छुट्याउने हो दर्शकले भनेको त्यो हो।
अब उहाँले गलत जे हेर्नुहुन्छ उहाँले त्यही भन्नुहुन्छ नि। अब मैले सायद उहाँले त्यसरी नै भिडियो बनाउनु भएको छ होला, त्यसरी नै मैले के बोलेको छु होला, उहाँले अरू जसले कमेन्ट गर्दा हुन्छ उहाँहरूले त्यसरी नै जे देखेर त्यही त कमेन्ट गर्छन्। अनि मैले यही मलाई दिमागमा घुसिराख्दै छैन के उहाँले।
अनि तपाईँ भन्नुहुन्छ तपाईँको भ्लग हेर्नुहुन्छ अनि मेरो भ्लगमा आएर गाली गर्नुहुन्छ भन्छ।
अनि हो त,
अब खासमा त तपाईँको भ्लगमा जे देखेँ त्यही त भन्यो होला नि त उनीहरूले पनि, हो नि त।
अनि मेरो ब्लगमा के छ र, मेरो गएर हेर्दा हुन्छ मेरो केही छ र म भन्नु त, म आफ्नै फिरेर आफ्नै घुमेर बनाउँछु।
अनि
म तपाईँको कुरा पनि मैले काटेको छैन, मैले केही गरेको छैन।
तपाईँसँग बाजेर मलाई बस्नु छैन, आइस आऊ यो क्यामेरासम्म त यता नै
म हिँडेँ तिमीहरू आइज।
हिजो पनि त अस्ति हिजोको दिन कि अस्तिको दिन मैले क्यामेरा पकाउँदाखेरि के अरे मुवा ड्याडी चाहियो सबै चाहिएको थियो।
आऊ,
अस्तिसम्म मैले बनाउँदाखेरि त
आऊ न अलि कहाँ गएको तिमी?
अब मेरो रिस आयुषलाई पोख्न आएको।
म मेरो छोरालाई रिस पोख्छु, तपाईँ जस्तो होइन त।
माम हो
तपाईँले पो मेरो छोरालाई रिस पोख्नुहुन्छ त, मेरो रिस छोरालाई पोख्नुहुन्छ।
सबै।
हिजो रुँदै पुगेको थियो मलाई सुनाउँदै।
ए मैले के भनेको थिएँ,
रुबी दिदीले मलाई यसो भन्नुभयो भने रुँदै पुगेको हो किन आयुष?
मैले के भनेको थिएँ आयुष भन त, लु लु भन त, मैले केही नराम्रो भनेको थिएँ?
मलाई नराम्रो लाग्यो नि त भन्नु त।
नराम्रो लाग्यो। अब मैले के नराम्रो भनेको थिएँ लु भन त।
होइन क्या, हिजो चाउचाउको भ्लगमा त्यतिकै फाइट खेलेको दुईटामा, त्यही भएर हान्नु, त्यही भएर माउला
अनि रुँदै चाहिँ मलाई किन सुनाएको त? अनि दिदीभाइको कुरा थियो त मलाई रुँदै किन सुनाएको?
अरे हान्नुहुन्छ।
मलाई रुबी दिदीले यसो भन्नुभयो यसो गर्नुभयो भन्दै।
मेरो नै गल्ती हो, म नै तपाईँहरूको लागि धेरै भएको छु नि।
त्यो त दिदी र भाइको फाइट चलिहाल्यो नि।
उहाँहरू तपाईँको के भन्छ ऊ सब्सक्राइबरहरूले पनि उहाँहरू रुबीलाई खेदाइदिनु, कतिखेर यो जान्छ त कतिखेर तपाईँलाई हुन्छ, तपाईँलाई पनि कतिखेर म गएँ कतिखेर तपाईँलाई पनि खुसी हुन्छ। तपाईँले एउटा मलाई के भन्छ उसमा मैले भिडियो बनाइदिएँ के को दाईको उसमा, अनि तपाईँले
त्यस्तो भन्न खोजेको होइन रुबी, राम्ररी बोल्नु, सबैजनाले सम्झाइराख्नु भएको छ, मोडलले पनि सम्झाइराख्नु भएको छ। त्यसरी रिसाएर यसरी झन्केर फन्केर नबोल्नु, हेर्नु।
मैले नराम्रो मैले तपाईँलाई के भनेको छु लु भन्नु त, मैले केही भनेको छुइनँ। म स्टार्टिङ ब्लग नै हेर्नु नि, मैले केही नराम्रो भनेको छुइनँ। ल हुन्छ, म के भन्छ के बोल्दा बोल्दा के बोल्छु कसो बोल्छु मलाई आफू नै थाहा हुँदैन, किनकि म नेपाली पनि शुद्ध नेपाली पनि मलाई आउँदैन बोल्न।
ए बाबा,
हेर्नु शुद्ध मलाई नेपाली पनि बोल्न आउँदैन होइन।
ए बाबा यहाँ सुन्नु, तपाईँको चिजलाई तपाईँको सामानलाई मैले यो मेरो हो, यो मेरो यस्तो उसको यहाँ म यसो गर्छु भन्दा तपाईँलाई चित्त दुख्छ दुख्दैन?
अनि त्यो त मलाई चित्त दुखेपछि पनि त्यो कुरा म तपाईँलाई आएर भन्छु नि, अनि भिडियो म बनाउँदिनँ नि।
जे भए पनि मबाट नि, जेबाट नि मबाट नि गल्ती भयो भनेर माफी माग्नु सानो हुन चाहिँ आउँदैन तपाईँलाई।
ए हस् त नमस्ते, मलाई माफ गरिदिनु होला। के नाम अरे थाहा भएन बिर्सेँ।
अब त्यही तरिकाले माग्छ नि माफ।
ल सो गाइस, म चाहिँ यहाँ दुइटाको झगडा बिचमा पर्दिनँ, अब म हात धुन जान्छु अनि पास्ता खानु भर्खर। दुइटाको बिचमा चाहिँ म पर्दिनँ होइन। खोइ साइलेन्ट भयो त।
म यहाँ पकाउँदैछु नि त छोरो।
म त गएको बाहिर, यहाँ बसेपछि झन् मेरो अनुहार देख्न लाग्छ।
राइट, मेरो हातले छेकौ। ल के पकाउनु भयो?
हेर्नु साथीहरू, अब म पास्ता पकाउनु लागेको होइन। अब यस्तै हो, गल्ती मेरै हो भने पनि गल्ती मेरै हो भनिदिनु, म सुधार्छु। अब के भन्नु, अब जति सानोले जति गल्ती गरे पनि लास्टमा ठुलैको गल्ती देखिन्छ।
ठुलेलाई नराम्रो भन्नुहुन्छ, मलाई नै अहिले यो यस्तो हो घमण्डी यहाँ त्यहाँ भन्नुहुन्छ। अब के भन्नु भने म यस्तो हो, मैले ल्याउनु नै ठुलो गल्ती गरेको छु, मैले माया गर्नु नै ठुलो गल्ती गरेको छु।
ल सो गाइस कन्टिन्यू भ्लग।
हजुर हजुर हजुरले माया गर्न ठुलो गल्ती गर्नुभएको छ, त्यही एउटै कुरा निकाल्नु होइन, मेरो नै गल्ती हो होइन। मैले एउटा टेक्निकल च्यानल पनि यो
हे राम, काम रहेन रहेछ यिनीहरूलाई।
बाहिर गएको मान्छे किन फर्केर आउनुभएको फेरि?
होइन, मैले टेक्निकल च्यानल होइन, मेरो कुरा किन बार बार गर्नु के, होइन मेरो कुरा किन गर्नु, म उता
अहिले म तिमीहरू गइवटा लागेको नि, काम छैन तिमीहरूको। म अहिले पड्काउँछु नि म। काम त राम्रोसँगले
होइन, मैले एउटा मैले टेक्निकल च्यानलको लागि पनि मैले भनेको थिएँ, म के भन्छ टेक्निकल च्यानल सुट
त्यतिखेर टेक्निकल टेक्निकल नभनिकन चाहिँ मलाई तेरो काम गर्न चुपचाप गरेर राम्रोसँगले बाजेका छन् बाजेका छन् कुकुर बिरालो जस्तो राम्रोसँगले।
अनि अब म आफ्नो काम गर्दैछु, उहाँले पनि त आफ्नो काम गर्न भन्नु न हौ, कस्तो के म मेरो नै गल्ती देख्नुहुन्छ हौ हजुरले।
आयुष म के गर्दैछु
हजुर
तपाईँको एकातिर हिँड्छ, कसरी कराउँदै रहेछ तेरो काम गर्दै भित्र बसा बसा गरेर
अहिले देख्नु नि, म अघि बाहिर थिएँ, उहाँहरू गेन्छ गाई जस्तो हो उस्तो हो के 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 के।
लु तपाईँको हिँड खोली बस्छु भित्र। अनि राम्रोसँगले काम छैन रहेछ, राम्रो काम बेगरका मान्छेलाई त राम्रै के साह्रो एउटा एउटा काम गर्नु आफू आफू राम्रै छैन। अहिले तँलाई पनि नि म मुख मुख नले नि तेरो टाउको यहाँ उता जा, काम रहेछ यसको पनि जाऊ। होइन अहिले म फेरि नि तँलाई तेरो म
ल साथीहरू हेर्दै गर्नु, अब म छिटो खाजा पकाउँछु किनभने बाहिर काम गर्ने दाइ भाइलाई भोक लागिसक्यो, मिस्त्री दाइलाई भाइलाई। अब म छिटो पकाउँछु, हजुरहरू हेर्दै गर्नु होला। म पकाइसकेर अनि हजुरहरूसँग भेट्छु। ल
कन्टिन्यू भ्लग।
ल साथीहरू यहाँनिर हेर्नु खाजा पनि पाकिसक्यो। अब म सबैजनालाई खाजा दिन्छु। हाम्रो माताजीलाई त मन पर्दैन अरे हौ पास्ता, हिजो त खानुपर्छ चाउमिन त, आज पास्ता चाहिँ किन मन नपरेको होला। साह्रै मिठासी हुनुहुन्छ हौ हाम्रो मुवा पनि। उहाँ हेर्नु मुवा के हो यस्तो यो पुरपुरामा हात लाएर विरक्तै चल कि क्या हो? साह्रो टेन्सन भयो,
बाजेको बाजे गर्छ अनि टेन्सन त हुन्छ त।
यस्तो टेन्सन हुन्छ त्यस्ता मुला टेन्सन लिने हो। बाज्नेलाई बाँध्नु दिनुपर्छ, भाउ खोज्नेलाई भाउ खोज्न दिनुपर्छ, न्यु खोज्नेलाई न्यु खोज्न दिनुपर्छ, टेन्सन लिनु हुँदैन।
त्यही त मैले मात्रै भाउ खोज्छु,
ल ल अब खाने हो खाजा।
त्यही त मैले मात्रै भाउ खोज्छु, अरूले त भाउ त के तरकारी मात्रै, तरकारीको भाउ मात्रै।
आयुष खाजा खाने होइन? मेरो भ्लग बनाउँदा नि आयुष साइड साइडमा डिस्टर्ब नगर्नु अरे भनिदिनु, मुवाले पनि त्यसै भनिदिनु, बुझाइदिनु एकचोटि राम्ररी। मेरो भ्लग बनाउँदा जतिखेर साइड साइडमा आएर डिस्टर्ब गर्ने काम नगर्नु अरे, किनकि उहाँको भ्लगमा पनि म आएर डिस्टर्ब गर्दिनँ नि त, देखेको होला नि त भ्लगमा, के देख्नु भएको छैन?
म कसैको कुरा पनि काट्दिनँ नि आफ्नो ब्लगमा गएर,
तर म पछाडि पछाडि आएर डिस्टर्ब पनि त गर्दिनँ नि त।
को के गर्छ को के गर्छ मलाई चाहिँ
म त कसैको कुरा पनि काट्दिनँ।
म पछाडि पछाडि गएर उता भ्लग देख्नु भएको होला नि त होइन, हेर्नु भएको होला, साथीहरूलाई थाहा छ होला। म पछाडि पछाडि गएर म न्यु पनि खोज्दिनँ, ब्याकग्राउन्डमा बोल्दिनँ पनि। म भ्लग गर्दै हुन्छ भने म चुप लागेर बस्छु, आफ्नो काम गर्छु। तर म पेटर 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 गर्दै पछाडिबाट के र के भन्दै ब्याकग्राउन्डमा त म भन्दिनँ नि त।
कसैको कुरा पनि काट्दिनँ म आफ्नो ब्लगमा, आफ्नै सुरले आफ्नै ब्लग बनाउँछु।
ल साथीहरू हेर्दै गर्नु, अब म खाजा साजा दिनु पऱ्यो। ल साथीहरू यहाँनिर हेर्नु होला यो पास्ता, अनि यहाँ खाँदै हुनुहुन्छ उहाँ, आयुष पनि खाँदैछ।
प्याज कस्तो लोभो रहेछ, हाल फेरि अर्को काँटा।
हाम्रो माताजीले चाहिँ अलिकति मात्रै चाख्नु भयो, खानु भएन, मन पर्दैन अरे नि त। कस्तो छ?
दामी
मिठो छ है? ल अब यो पनि दिन्छु यता दाइलाई भाइलाई। खाजा आयो, खाजा खाजा आयो, खाजा कहाँ राख्दिनँ लिनु दाजु,
छ भाइ।
समाउनु न एक एकवटा खानु, झन् भोक लागिसक्यो होला नि, झन् हतार हतार पकाएर ल्याएको।
भोक लाग्यो भात खान। आज हामी पनि बाहिर गएको थियौँ नि त, त्यही भएर ढिलो भयो क्या।
आज रातभरि काम चल्छ होइन हरि दाइ?
आज रातभरि गर्ने अरे 12 बजीसम्म।
हो ल ल खानु। ल साथीहरू म पनि खाजा खान्छु, अनि खाजा साजा खाएर खानासाना पकाउनु छ होइन, खानासाना पकाउँछु। अनि खाना पकाएर खोइ यो मेरो चाहिँ कहाँ गयो फेरि, खानासाना पकाएर अनि त्यस पछाडि के साह्रो हो कुचुर कुचुर गर्नु नगरी त बस्नै नसक्ने मान्छे म त पक्कै लागिसक्यो हौ साथीहरू। कमसेकम भ्लग बनाउँदैछु भनेपछि त एकछिन त अलिक धार्जे भएर बस्नु सकिन्छ नि हौ।
मेरो थोप्रा नै राम्रो छैन भने किन उ गर्नु, थोप्रा नभए।
किन आउनु छेउछेउमा चाहिँ भ्लग बनाउने ठाउँमा चाहिँ?
अब मैले छेउछाउमा आएको, म यहाँ बसेर म खाइराख्दैछु।
अनि मेरो चाहिँ के गरेर झट्काएर फालिदिएको त नि?
आयुषले छिनिराख्छु अनि मैले उता राखेको कस्तो के
अनि दिँदा पनि यस्तो झट्काएर दिन्छ नि त, यस्तो गरेर फालिदिएर।
मैले झट्का अब यसरी अब झट्काएर रे कस्तो यस्तो मैले राख्दैन झट्का
त्यसो गर्नुभयो तपाईँले, यस्तो गरेर पारेर त्यस्तो गर्ने हो, त्यस्तो नगर्नु नि।
त्यो त यस्तरी खानु नि।
दिने तरिका पनि छैन यार, पकाउनु त मै हो नि होइन।
अति नै बोल्नु यार, भन्दा भन्दा अति नै भनिदिनु छ के यो भन्नु नि के छ।
कस्तो दामी भयो साथीहरू, क्या मिठो भयो,
आयुष तिमीलाई दराज कस्तो मन पर्यो? दराज मलाई
हजुर।
राम्रो छ नि।
खासै मन परेन हौ, खासै राम्रो छैन कि अस्ति दाइले, तर दाइले आयुष देखेको कस्तो राम्रो थियो। उहाँ हेरेर रिसाउन थाल्यो मैले के भनेर।
म किन रिसाउनु, म तपाईँको कुरा सुन्दैछु। मैले हेरेको त के चाहिँ मनपर्छ नि तपाईँलाई? खासमा नि साथीहरू त्यो दराज मैले हेरेको डिजाइन त्यही भएर मन परेन भनेको।
अब मलाई के
उहाँ दाइले हेर्नुभएको थियो कस्तो राम्रो थियो अरे,
अनि हो त अस्ति दाइले हेरेको दराज, तर
तिमी झगडा गर्दै यहीँ बसेछौ त फेरि। यता बस।
म खाइहाल्छु।
तिमीहरू दुइटा झगडा गरे गरे नगर है बहिनी हो।
लैजानु न तपाईँको बहिनीलाई उता लिएर जानु। दराजै मन परेन अरे। अब
ठिक छ त, अनि उसलाई त किन मन पर्नु पर्यो त? तँलाई मन पर्यो नि होइन?
त्यही मैले बनाएको भएर, मलाई मन परेको भएर, डिजाइन मैले छानेको भएर मन नपरेको अरे।
भयो नि होइन? भइहाल्यो त, भइहाल्यो त।
नचढ्नु न भयो, यति नै हो मेरो, छैन।
मन नपर्न नि त पाउँछ नि त, पाउँदैन त होइन?
कस्तो खालको हौ, मन परेन अरे जे पनि।
अनि मन नपरेपछि मलाई मन परेन भरे मन परेन,
कहिले मैले भ्लग गरेको भ्लगै मन परेन, कहिले मैले यसो गरेँ यस्तो थोकै मन परेन, मैले यस्तो गरेँ उस्तो थोकै मन परेन।
ए कान्छी ठिक छ त, बहिनीलाई मन नपर्न पाए त पाएन
ठिक छ, केही
त्यही त
होइन?
छैन। साथीहरू तपाईँहरू हेरेर भनिदिनु होला। तर दराजको फिनिसिङ चाहिँ अब निस्किन बाँकी नै छ, निस्किसकेपछि अनि म तपाईँहरूलाई देखाइदिन्छु।
तैँले बनाएको दराज सबैलाई मन पर्नुपर्छ भन्ने छ? छैन नि?
छैन, तर दराजको फिनिसिङ सबै निस्किसकेपछि अनि म तपाईँहरूलाई देखाइदिन्छु। मलाई चाहिँ राम्रै लागेर बनाउनु लागेको डिजाइन हो। मेरो लागि बनाएको दराज हो, अरूलाई मन परोस् कि परेन नपरोस् न, मलाई के टेन्सन होइन। मेरो लागि बनाएको हो नि त, मैले अर्को लागि बनाएको हो र मन पर्नुलाई।
त्यही त,
मैले मेरो लागि बनाएको हो, मेरो लुगा राख्नुको लागि बनाएको हो।
त्यही त। मलाई मन परेन भरे मलाई मन परेन।
अरूलाई मन पऱ्यो भने के गर्नु, मन नपऱ्यो भने के गर्नु।
अब तपाईँलाई मन परेछ भने तपाईँ आफ्नो कोठामा राख्नु, जहाँ राख्नु त मलाई के, मलाई मन परेन।
मेरै कोठामा राख्ने हो, मेरै लागि बनाएको हो, कसैको लागि लुगा राख्न बनाएको नि होइन, कसैको लागि के गर्नु बनाएको होइन।
मैले कसले भन्नु मेरो लागि बनाएको।
कसैलाई मन नपऱ्यो भने टेन्सन छैन, मलाई मनपर्छ भयो त्यति भए। ल साथीहरू, अब खाजासाजा खाइसकेर म खानासाना पकाउँछु होइन। अब
ल यो सबै छोड्नु, मलाई एउटा मलाई गर्नु न
के हो
टेक्निकल च्यानल।
ऊ भन्नु नि दाइलाई, मलाई किन भन्नु?
मलाई त्यो दाइ हो, तपाईँको आइडी तपाईँले चलाउनु छ, दाइलाई के सोध्नु?
मेरो आइडी चाहिँ म कतिवटा दिनु त तपाईँलाई, जुन पनि दिनु दिनु, जुन पनि दिनु। भ्लगिङ भन्नुभयो, भ्लगिङ दिएँ। अब एउटा निश्चल कविता भ्लग बाँकी छ, त्यही एउटा कविता दिदी टेक्निकल च्यानल बाँकी छ। अब त दुइटै पनि दिनु होला। अनि म चाहिँ के हरे राम हरे कृष्ण भन्दै हिँड्नु
अनि सिकाइदिनु न, मैले भन्दैछु त।
सिक्नु नि। अनि मैले के चाहिँ गरेको छु, तपाईँको न मुख टालिदिएको छु न आँखा छोपिदिएको छु। हेर्नु नि मोबाइलमा हेर्नु, युट्युबमा हेर्नु,
रिसाएको रिसा रिसाएको राम्रोसँगले कुरा पनि गर्दाखेरि झर्किने कुन हो?
युट्युबमा हेर्नु नि त कसरी सिकिन्छ, कसरी के भन्ने, कसरी के गर्ने, टेक्निकल च्यानल कसरी चलाउने, युट्युबमा हेर्नु। अनि नयाँ च्यानल बनाइमाग्नु दाइसँग, दाइले गेमिङ च्यानल बनाइसक्नु भएको छ, अब अर्को पनि बनाइमाग्नु। अनि खेल्नु, यो दाइ गेम खेल्नुहुन्छ, तपाईँ टेक्निकल च्यानल बनाउनु। म मेरै धुनले बनाउँछु, तपाईँ तपाईँको धुनले बनाउनु। के गरेछु र मैले तपाईँको भ्लगमा आएर, तपाईँ मेरो भ्लगमा आएर डिस्टर्ब गरेँ जस्तो मैले तपाईँको भ्लगमा गएर पेटर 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 डिस्टर्ब गरेको छु।
अनि मैले तपाईँको ब्लग, मेरो ब्लगमा तपाईँको कुरा पनि गर्दिनँ नि, म आफ्नै कुरा गर्छु नि।
कस्तो साह्रो हौ, सबै कुरामा त आरिस गरेर हुँदैन त हौ।
मैले अर्ज गरेको छु र मैले सिकाइदिनँ भनेको।
सिक्नु नि त, मैले के भनेको छु त? मैले पनि जन्मेरै सिकेर आएको होइन, जानेको होइन, मैले पनि हेरेरै जानेको। सिक्नु, बनाउनु। साथीहरू अब यो गन्थन र यो गनगन गर्ने बानीले छोड्ने होइन, यो क्यामेरा अगाडि पनि यत्रो गनगन गर्नेले पछाडि झन् कसो कसो होला, त्यस्तै हो। अब म आज भ्लग यहीँ इन्ड गर्छु। अब गेमिङ च्यानल खोलेको छ साथीहरू, सबैजना सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। अब म खानासाना पकाउँछु ओर्छु है। अब तपाईँहरू पनि खानासाना पकाउनु भएको छैन भने पकाउनु होला, खानु भएको छैन भने खानु होला। अब चिया पनि पकाउनु पऱ्यो अलिकति। मुमा कहाँ गएर आउनुभएको?
के किन अब जहाँ गयो नि मेरो काम गरेर आएको नि, किन
कहाँ गएर आउनुभएको? अनि तपाईँ चाहिँ किन मसँग रिसाइरहनु भएको छ हौ जतिखेरदेखि?
अनि कहाँ गएर आएकी, किन गएकी, के छ काम सबै नारीबेरी सोध्छौ।
अब कहाँ गएर आउनुभएको भनेर सोद्धा नि रिसाउनु।
अब मेरो काम गरेर आएको नि। अब
जति जे गरे पनि
आफ्नो आफ्नो काम हुन्छ नि त।
नराम्रो चाहिँ मै हुँदो रहेछु नि,
नराम्रो होइन, राम्रो भनेको।
नराम्रो चाहिँ मै हुँदो रहेछु। यसो उसो गरेर छोरी र बुहारीमा फरक चाहिँ देखाइहाल्नुहुन्छ नि।
तँलाई पाप लाग्छ है त्यसो भनिस् भने चाहिँ, अलिक विचार गरेर बोल्ने गर्ने। तँलाई नि यहाँ भन्दा चाहिँ के गर्नु, मैले डढेला बोकेर हिँड्ने मात्रै।
अनि मैले कति मजाले मुवा कहाँ गएर आउनुभएको भन्दा त्यसरी बोल्ने हो त।
म काममा गएर आएको, मलाई सन्चो छैन, नकरा न मान्छे।
सन्चो त मलाई पनि छैन, बिहानदेखि टाउको दुखिरहेछ, जिउ दुखिरहेछ, ज्वरो आउला जस्तो भएर।
दबाई खानु छैन, दबाई खानु छैन,
मुवा मैले बिहान दबाई खाइनँ चिया खाएर।
दबाई त खानु छैन,
म तँलाई लाग्छ म सन्चो छु जस्तो, म मेरो फेस लाग्छ तँलाई सन्चो भए जस्तो।
तपाईँ भन्नु त मैले बिहान चिया खाएर दबाई खाएँ कि खाइनँ? म चाहिँ के पुरै सन्चो भए जस्तो देख्नुहुन्छ
यस्तो
तपाईँलाई? त्यस्तै भएको, मलाई त्यस्तै भएको, ज्वरो आउला जस्तो, जिउहरू कटकट खाने। अनि म त बिहान पनि दबाई खाएको त।
दबाई खानु छैन।
तपाईँ दबाई खानुहुन्न? तपाईँ खानुहुन्छ दबाई?
चार पाँचजनाको परिवार छ यहाँ, 15-20 जनाको जस्तो गरेर हल्ला, सानो रुप्पी करा जस्तो कराउँछन्। काम छैन।
रुपी त छैन, म बाहिर त हेर्नु त।
बास बस नि अब, तिमीहरू बस्दैनौ बास, रुपी त बस्छ नि।
अब रुपी बास बस्छ त अँधेरो भयो।
के चाहिँ गर्नु, म चुप्प लाग्छु, निउ खोज्दै छेउ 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 हुँदा हुँदै
तँ अलि ठुली मान्छे होस्, अब अर्कोले गर भने त पनि प्यार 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 नगर न त, चुप लाग्नु न त।
म जे भने पनि चुप्प लागेर सहनु। म चुप्प लाग्छु, ल म चुप्प लाग्छु, तर भ्लगमा चाहिँ कोही बोलिदिनु पऱ्यो।
अति गर भने त म पनि छु नि त, म गाली गर्दिनँ कि।
लु तपाईँ बोल्नु भ्लगमा, म चुप्प लागिरहन्छु। लु बोल्नु,
भोलि गफ गरौँ ल, तर म आज सन्चो छैन, म नगर्नु।
मुमा बोल्नु न भ्लगमा, म चुप्प लागेको।
त्यो धम्क्यामा भनेको हेप्ने कुरो होइन कि, किन हेप्नु?
हेर्नु म हजुरलाई पनि हेपिराख्दैछ नि कसै कसैले।
मैले हेपेर अघि आफू मुखमुखै लाग्दा चाहिँ कसले देख्थ्योस्?
कसैले कसै
आमा छोरीको त
म चिया पकाउँछु हौ अलिकति,
अनि लु नि त छिटो कतिखेर पकायो? 6 बजिसक्यो, कहिले पका?
अब पकाउँछु, अब चिया अलिकति पकाउँछु,
पानी खानु पर्यो।
होटल थाल, होटल थाल क्या।
दाल भात पकाउँछु। ल म होटल खोल्नु पऱ्यो साथीहरू, म होटल खोल्न आँटेको कि तपाईँहरूलाई पनि अब मैले पकाएको खानु मन छ भने आउनु।
रातभरि 12
म भोलिदेखि होटल ओपनिङ गर्छु। म अब युट्युब च्यानल त खोजिहाल्दैछन् कसै कसैले, अब घरि टेक्निकल भनौँ, घरि भ्लग भनौँ, घरि यो दे भनौँ, घरि त्यो दे भनौँ।
ए घरमा गर्नु
होटल जस्तो 12 बजीसम्म अब रातभरि चुल्हामा हल्लिन्छौ त, अनि होटलै खोल्ला नि।
म होटल खोल्छु, भएन साह्रै।
नाकमा पानी गयो क्या, त्यहाँ मुवा त्यस्तो भन्नुपर्छ र।
अब म होटल गर्ने साथीहरू, अब सासु आमाले होटल खोल भनेपछि बुहारीले नटेर्ने कुरो भएन क्यारे। अब मैले टेर्दिएँ, अब म भोलिदेखि होटल चलाउनु पर्यो।
कस्तो हुनुहुन्छ यहाँनिर पसेर
कहाँ हिँडेको?
अब के गर्नु साथीहरू, आजलाई यति नै साथीहरू, बाई बाई।
पानी नाकमा पुरा पानी गयो।
जति कुरा गर्यो कुरैको दुःख भने जस्तो गाह्रो छ मलाई, गाह्रो छ हौ मलाई, गाह्रो छ, के गर्नु, जमाना ठिक रहेन रहेछ। न आमालाई राम्रो गरेर भयो न कसैलाई।
ए अब आमालाई राम्रो गरिन अब।
अब हेर्नुभयो घुमफिराएर अब मेरो रिस नि, मेरो रिस तपाईँलाई र आयुषलाई पोख्नुहुन्छ।
आमालाई राम्रो गर्ने, मैले कसैलाई कसैको रिस पोखेको छैन। मैले जस्ट मुवालाई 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 मुमा कहाँ गएर आउनुभएको भनेको, कहाँ गएर आउनुभएको भनेको रिसाउनुहुन्छ हौ आमा।
म नै धेर भएको छु नि, भन्नु नि डाइरेक्ट, म नै होइन, डाइरेक्ट भन्नु न, म नै धेर भएको छु नि। होइन, म नै धेर भएको छु नि तपाईँहरूको लागि,
ल साथीहरू, बाई बाई, बाई बाई सबैजनालाई, गुड नाइट।
तपाईँहरूको लागि र तपाईँको लागि।
मरिसकेको होइन कि, मलाई धेरै उ नगर है मान्छे।
के भयो हौ माताजी तपाईँलाई चाहिँ?
त्यही त म मरिसकेको होइन, म सन्चो छैन होइन। यसको नाकामा के गरेको त?
कस्तो गाली
ल बाई बाई, म बाई भनिदिनु।
तिमीहरूलाई त के भन्नु, बाई बाई। मैले गाली गरेको होइन, यिनीहरूले मलाई नै आफै के के र के के भनेर यिनीहरूले नै गरेको। मैले गाली कसैलाई गरेको छैन।
यिनीहरूले को हो?
म सक्छु, म गाली गर्नु न छोरीलाई सक्छु न बुहारीलाई सक्छु, म कसैलाई गाली गर्दिनँ।
मैले यिनीहरूले को, मैले के भनेको छु?
यी दुइटै बराबरी हुन् मेरा लागि। म छोरीलाई पनि गर्दिनँ, बुहारीलाई पनि गर्दिनँ। तर यसले नै भने होइन, म बुहारी हो नि त, मलाई बुहारीलाई जस्तो व्यवहार के अरे सासूले छोरी जस्तो त कहाँ गर्छन् र भने नि। उही हो नि त, धेरै जसो
त्यही आफै आफैले बोल्ने अनि लास्टमा हामीलाई नराम्रो बनाइदिने के हर कुरामा।
धेरै सासू बनाउने पनि उही हो, बुहारी बन्ने पनि उही हो नि त। न मलाई आमा भन्छ न ऊ छोरी बन्न खोज्छ, ऊ बुहारी बुहारी नै बन्न खोज्छ, मलाई सासू बनाउनै खोज्छ।
र त आमा भनेर कति मजाले मुमा कहाँ गएर आउनुभएको भनेको त खोइ के के र के के पो अरे।
मैले के के र के के भने, म मेरै काममा गएको थिएँ, मेरो काम गरेर आएको भने मैले के के र के के त भनिनँ नि त।
त्यही त, त्यही त कुरा म पनि भन्छु त मुमा, केही कुरा भएपछि आफ्नो घरमा राख्नु त्यो ए क्यामेरा गर्दै आउने के फेरि क्यामेरा घुमाउनु नै पर्छ?
तपाईँ हान्ने गोरु जस्तो नगर न अब, तँ पनि तेरो काममा जा। मैले अघि भनेको थिएँ यहाँ बसेर प्यार प्यार नगर, उसलाई भान्सा छोडिदे, सबै गर्छ त।
अरे सबै गरेर अहिले खुलक्क गरिदिनुहुन्छ, ऊ सबै गरेर।
के?
सो साथीहरू, मेरो चाहिँ अब यहाँनिर चिया पनि पकाउनु पर्यो होइन, अब चिया पनि पकाएर दिनु पर्यो। अघि नास्ता भर्खर दिएँ, अब चिया पनि दिन्छु। चिया खाइसकेपछि अनि म पनि खाना पकाउनु थाल्छु। 6 बज्यो, अब ड्याडी पनि ढिलो ढिलो आउनुहुन्छ नि त, अनि त्यही भएर म ढिलो ढिलो खाना पकाउँछु कि, किनभने अब भरे ड्याडी 7-8 बजी आउन्जेलमा म छिटो पकायो भने त पुरा सेलाउँछ क्या, अनि भरे खानालाई चिसो हुन्छ नि त। अनि सो त्यही हो होइन, अब यस्तै छ। तपाईँहरूले अब रुबीको कुरा ध्यान दिएर सुन्नु होला। अब रुबीले के के बोल्नु भएको छ हजुरहरूले अब नोटिस गर्नु होला। अब म केही भन्न चाहिनँ, म अगाएँ, अब योभन्दा मेरो अरू केही सुन्नु पनि छैन मैले होइन, सोचेको थिएन यस्तो बोल्नुहुन्छ भनेर। सो त्यही हो, अब आजलाई यति नै साथीहरू, बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा। मेरो मोडै अफ भइरहेको छ, लास्टै अफ भइरहेको। सो आजलाई यति नै, बाई, गुड नाइट।